हजुर प्रिय मित्र, यहाँलाई हार्दिक जय मसीह भन्न चाहन्छु। अहिले भने तपाईसँग अनुग्रह भनेको के हो, कृपा पाउनु भनेको के हो, पाप भनेको के हो, त्यो विषयमा अलिकति चर्चा गर्नेछौँ। अनि पाप भनेको के हो? अनि पाप भनेको चाहिँ परमेश्वरको मापदण्डमा पुग्न नसक्नु, परमेश्वरले जुन मापदण्ड राखेको छ त्यो पुग्न नसक्नु। अनुग्रह भनेको हामीले जे कुरो पाउनु पर्ने हो त्यो कुरो नपाइकन नपाउनु पर्ने चिज पाउनु, र कृपा भनेको त्यो पाइसकेपछि अब भविष्यमा पनि जिउने बाटो खोल्नु, जिउने आशा पाउनु, जिउने मौका पाउनु हो। अनि यसलाई बुझाउनको लागि म तपाईँलाई एउटा उदाहरण प्रस्तुत गर्न चाहन्छु। पाप भनेको के हो, अनुग्रह भनेको के हो र कृपा भनेको के हो। मानिलिउँ यो चाहिँ हाम्रो देशको प्रधानमन्त्री केपी ओलीज्यू, अनि यो चाहिँ हाम्रो देशको प्रधान न्यायाधीश, अनि यो चाहिँ हाम्रो देशको प्रहरी प्रमुखज्यू, र यो चाहिँ एउटा अपराधी छ। यसले अपराध गरेको छ। यसले प्रधानमन्त्रीको विरुद्धमा, हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूको विरुद्धमा उहाँको ज्यान लिने, उहाँलाई नराम्रो दुष्ट षड्यन्त्र रचेको छ। अनि त्यसपछि के हुन्छ हेर्नुहोस् है, हाम्रो देशको कानुनमा चाहिँ के छ भने प्रधानमन्त्रीको विरुद्धमा षड्यन्त्र रचेमा मानिलिउँ है, यो चाहिँ मानेको उदाहरण, यसलाई चाहिँ ज्यान सजाय दिनुपर्ने अथवा मृत्युदण्ड दिनुपर्ने कि चाहिँ नि प्रधानमन्त्रीले क्षमा दिएको खण्डमा 1 अरब रुपियाँ जरिमाना लाग्नुपर्ने नियम छ है। अनि त्यसपछि यो व्यक्तिले प्रधानमन्त्रीको ज्यान लिने योजना बनाउँछ र हाम्रो प्रहरी प्रमुखजीले थाहा पाउनुहुन्छ। अनि त्यसपछि उहाँले सोधी खोजी गरेर यो व्यक्तिलाई सप्रमाण सहित पक्राउ गर्छ र लिएर हाम्रो देशको कानुन शाखामा बुझाइदिन्छ। कानुन शाखामा बुझाइदिएपछि प्रधान न्यायाधीशज्यूले चाहिँ उहाँले 3 महिनाभित्र यो अपराधी जसले प्रधानमन्त्रीको ज्यान लिने नराम्रो दुष्ट षड्यन्त्र रचेको छ, त्यस कारणले यो मानिसलाई 3 महिनाभित्र अब फाँसी दिनुपर्छ, यसलाई मृत्युदण्ड दिनुपर्छ, यसलाई मृत्युको सजाय दिनुपर्छ भनेर उहाँले तोकिदिनुहुन्छ। त्यसपछि हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ यो कुरो पत्ता लगाएपछि उहाँले भन्नुहुन्छ, होइन त्यस्तो नगरौँ, त्यो जनताको छोरो हो, त्यसले बाटो बिराए, त्यसले गल्ती गरे, तर पनि त्यसलाई क्षमा दिनुपर्छ भनेर उहाँले आम माफी दिनुहुन्छ र उहाँलाई भन्नुहुन्छ। अनि उहाँले भन्नुहुन्छ, ल ठिक छ प्रधानमन्त्रीज्यू, तपाईँ एकदमै दयालु व्यक्ति हुनुहुँदो रहेछ, तपाईँले क्षमा दिने कुरो गर्नुभयो, तर पनि हाम्रो देशको कानुन अनुसार त्यसरी हाम्रो देशको विरुद्धमा, हाम्रो प्रधानमन्त्रीको विरुद्धमा अपराध गरेकोले यसबाट छुट्ने एउटै उपाय अब तपाईँले क्षमा दिइसकेपछि, आम माफी दिइसकेपछि अब त्यहाँबाट ऊ स्वतन्त्र हुनलाई उसले 1 अरब रुपियाँ जरिमाना तिर्नुपर्छ भनेर भन्छ। अनि यो व्यक्तिसँग 1 अरब रुपियाँ उसले जिन्दगीमा कहिल्यै तिर्न सक्दैन, त्यो क्षमता उसँग छैन। अनि त्यसपछि प्रधानमन्त्रीज्यूले भन्नुहुन्छ, ल ठिक छ, यो जनताको छोरो हो, यसले मनमा के लिएर बाटो बिराए, तर अब उसँग तिर्ने क्षमता छैन भने त्यसको जरिवाना दण्ड सजाय पनि मै तिर्दिन्छु भनेर यसको लागि जसले आफ्नो लागि आफ्नो ज्यान लिने योजना बनाए त्यो व्यक्तिको लागि प्रधानमन्त्रीज्यूले न्यायालयमा गएर 1 अरब रुपियाँ पैसा तिर्दिन्छ। अनि त्यसपछि यो व्यक्तिले चाहिँ पाउनुपर्ने मृत्युदण्ड थियो, तर त्यो पाएन, त्यसको सट्टामा जीवनदान पायो। अनि यो व्यक्तिले जिन्दगीभरि जेलमा सरेर बस्नु पर्थ्यो, किनभने उसँग 1 अरब रुपियाँ तिर्ने उसँग क्षमता थिएन। तर फेरि त्यो पनि सम्माननीय प्रधानमन्त्रीज्यूले तिर्दिनु भएकोले त्यो ऋण उसले तिर्नुपर्ने त्यो मूल्य पनि प्रधानमन्त्रीज्यूले नै चुकाइदिनु भयो। अब यहाँनिर याद गर्नुहोस् है, पाप भनेको परमेश्वरको मापदण्ड पुग्न नसक्नु हो। बाइबलमा चाहिँ पापको ज्याला मृत्यु हो भनेको छ। मान्छेले परमेश्वरको विरुद्धमा पाप गरेकोले संसारमा भएका सबै मानिस मर्ने भएका छन् र ख्रिस्ट येशूमा चाहिँ सित्तैको वरदान चाहिँ जीवन हो भनेको छ। प्रभु येशू ख्रिस्टमा आयो भने जीवन दान हुन्छ भनेको छ। अनि यहाँनिर यो व्यक्ति अथवा हाम्रो देशको कानुन अनुसार हाम्रो कानुनको मापदण्डमा चाहिँ कुनै व्यक्तिको ज्यान लिने अथवा विशेष गरेर प्रधानमन्त्रीको ज्यान लिने उद्योग गरेमा मृत्युदण्ड उसले पाउने ज्याला हो र त्यो ज्याला उसले अब कुनै उपायले पनि चुकाउने उसँग बाटो थिएन। तर आम माफी दिएकोले अब उसलाई दोस्रो उपाय भनेको चाहिँ 1 अरब रुपियाँ तिरेर न्यायालयमा गरेर त्यो बुझाएर जेलबाट स्वतन्त्र गर्ने उसँग उपाय थियो। तर त्यो मूल्य पनि उसँग, त्यो मूल्यमा ऊ चुक्छ, उसले चाहिँ त्यो मूल्य उसले पुरा गर्न सक्दैन, त्यो क्षमता उसँग छैन। त्यस कारणले त्यो पनि फेरि प्रधानमन्त्री स्वयंले नै तिर्दिन्छ। त्यस कारणले पाप भनेको कुनै पनि मापदण्डमा पुग्न नसक्नु। यो कानुनबाट स्वतन्त्र हुनलाई 1 अरब रुपियाँ मापदण्ड भए जस्तै संसारमा भएका सबै मानिसहरूको पाप क्षमा गर्नलाई एउटा निर्दोष व्यक्तिको बलिको आवश्यकता थियो। अनि संसारमा भएका कसैको रगतले पनि, कसैको बलिले पनि त्यो पाप अथवा त्यो सजायको मूल्य चुकाउन सकेन, त्यसको लागि कसैलाई स्वतन्त्र गर्न सकेन। त्यस कारणले संसारमा भएका सबै मानिसको लागि परमेश्वरले प्रभु येशू ख्रीष्ट संसारमा पठाउनु भयो र यो व्यक्तिको त्यो कानुनले मागेको 1 अरब रुपियाँ उहाँले तिरे जस्तै परमेश्वरले आफैले मागेको त्यो पापको लागि एकजना निर्दोष व्यक्तिको रगत बगाउनलाई परमेश्वरले आफै संसारमा मानिस भएर मानिसको सट्टामा न्यायले मागेको चिज पुरा गर्नलाई क्रुसमा बलि हुनुभयो। र त्यो दिनमा उहाँ मानिस भएर आउनुभयो, मानिसले जस्तै पीडा भोग्नुभयो र मानिसले जस्तै दुःख भोगेर परमेश्वर मानिस भएर उहाँले संसारमा भएका सबै अपराधीहरूको अपराध क्षमा गर्नलाई क्रुसमा एकचोटि बलि हुनुभयो। त्यसकारणले अब हामीले खसी, बोका, रागा, कुखुरा केही पनि बलि चढाउनु पर्दैन। येशू ख्रीष्टले दिनुभएको बलिदानले संसारमा भएका सबै मानिसहरूको पाप क्षमा हुन्छ। त्यसकारणले पाप भनेको चाहिँ चोर्नु ढाँट्नु पनि पाप त हो, तर सबैभन्दा ठुलो पाप भनेको परमेश्वरको विरुद्धमा अपराध गर्नु, जसरी यसले प्रधानमन्त्रीज्यूको बारेमा अपराध गरे। अब त्यसको मूल्य चुकाउनलाई कानुनले मागेको कुरो पुरा गर्नलाई 1 अरब रुपियाँ उहाँले तिर्नु परे जस्तै संसारमा भएका सबै पापीहरूको पाप बोक्नलाई परमेश्वर आफै मानिस भएर के अरे व्यवस्थाले मागे बमोजिम, कानुनले मागे बमोजिम परमेश्वर आफै मानिसहरूको लागि बलि भइदिनु भयो। अनि त्यो बलिदानमा हामीले विश्वास गर्यौँ भने यो व्यक्तिले सित्तैमा जेलबाट स्वतन्त्रता पाए जस्तै हामी पनि स्वतन्त्र बन्न सक्छौँ। त्यस कारणले यो व्यक्तिले अनुग्रह पायो। यो व्यक्तिको यसले पाउनुपर्ने मृत्युदण्ड थियो, जीवन दान पायो, त्यो अनुग्रह हो। यो व्यक्ति जिन्दगीभरि जेलमा सरेर बस्नु पर्थ्यो, त्यो सजायको त्यो कसुर बिगो पनि प्रधानमन्त्रीजीले तिर्दिनु भयो। यसले पाउनुपर्ने चिज चाहिँ जीवनभरि आजीवन कारावास हो, तर त्यसको उल्टो चाहिँ क्षमादान पायो। त्यसरी नै क्षमा अनुग्रह भनेको चाहिँ परमेश्वरले हाम्रो सबै भुलहरूलाई बिर्सेर हाम्रो भुलहरूको सट्टामा, हाम्रो गल्तीहरूको सट्टामा आफै आएर क्रुसमा बलिदान भएर हामीलाई अनुग्रह गर्नुभयो, जीवन दान गर्नुभयो। यसलाई भनिन्छ अनुग्रह प्रियहरू। अब कृपा भनेको चाहिँ के हो? अनि कृपा भनेको चाहिँ उहाँले फेरि यो व्यक्तिलाई हेर्नुहुन्छ अनि त्यसपछि उहाँले भन्नुहुन्छ, होइन अब यो व्यक्तिलाई मैले जीवन दान दिएँ, यो चाहिँ व्यक्तिको चाहिँ जरिवाना पनि मैले तिर्दिएँ, अब यो व्यक्तिलाई जिउनु पनि त पर्छ होला नि, यसलाई चाहिँ के गर्ने उसको इच्छा छ भनेर उहाँले सोधीखोजी गर्न पठाउनुहुन्छ। अनि यो मान्छेको मानिलिउँ कुखुरा पालन गर्ने इच्छा छ र उसलाई 15 लाख रुपियाँको आवश्यकता छ, उसँग त्यो पैसा पनि छैन। अनि प्रधानमन्त्रीज्यूले भन्नुहुन्छ, ल ठिक छ, त्यसो भए म 15 लाख रुपियाँ दिन्छु, यो व्यक्तिलाई म सित्तैमा 15 लाख रुपियाँ दिने भए उसलाई भविष्यमा जिउनलाई गरी खानलाई म बाटो खोलिदिन्छु। हो, त्यसलाई भनिन्छ कृपा। अब जीवन दियो, नपाउनु पर्ने चिज पायो, अनि त्यसपछि अब बाँकी जीवन जिउनलाई पनि बाटो खोलिनुलाई कृपा भनेर भनिन्छ। त्यस कारणले हामीलाई पनि इसाईहरूलाई अब परमेश्वरले हाम्रो विगतका भुल, दोष, त्रुटिहरू सबै क्षमा गर्नुभयो। अब हामीले अनुग्रह पाएका छौँ, हाम्रो पापहरू क्षमा भएको छ, अब हामीले कृपा पनि पाएका छौँ। आज हामीलाई जिउने आशा परमेश्वरले दिनुभएको छ। त्यसैले अब मेरो प्रश्न छ, प्रिय, तपाईँ कसरी जिउँदै हुनुहुन्छ? अहिले मैले देखेको संसारमा क्रिस्चियनहरू दुई तरिकाले जिउँछन्। एउटा चाहिँ गमलामा रोपेको क्रिस्चियन जस्तै। गमला त होइन, यो मेरो चिया हो है। अहिले बिहान 5:30 बजेको छ। अनि त्यो गमलामा रोपेको बोटहरू चाहिँ कस्तो हुन्छ भने कसैले पानी लगेर हालिराख्नुपर्छ, जिन्दगीभरि पानी हालिराख्नुपर्छ। पानी हालेको दिनमा त्यो ठङ्ग्रङ्ग हरियो हुन्छ, पानी हालेन भने त्यो चाहिँ फेरि भोलिपल्ट चाहिँ यस्तो नित्रुक्क हुन्छ। अनि त्यसरी नै तपाईँ सधैँ उत्साह दिइराख्नुपर्ने, सधैँ चर्च आउनुहोस् पर्ने भन्नुपर्ने, सधैँ बाइबल पढ्नुहोस् भन्नुपर्ने, सधैँ प्रार्थना गर्नुहोस् पर्ने भने गरेर ल्याङठ्याङ म्याङठ्याङको जीवन जिउँदै हुनुहुन्छ भने तपाईँले पाप क्षमा भनेको के हो, अनुग्रह भनेको के हो, कृपा भनेको के हो तपाईँले बुझ्नु भएन। तपाईँको पाप कति गम्भीर थियो, तपाईँलाई परमेश्वरले कति धेरै अनुग्रह गर्नुभयो र तपाईँले आज कति धेरै कृपा गर्दै हुनुहुन्छ भन्ने कुरो तपाईँले बुझ्नुभएको भए तपाईँको जीवन खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ। खोलाको किनारको बोटलाई कसैले पानी हालिराख्नु पर्दैन, त्यसको जरा आफै तल जान्छ, गहिरिएर जान्छ अनि त्यसले चाहिने चिजहरू आफै सोसेर लिन्छ, आफै तानेर लिन्छ। तपाईँलाई चर्च जाने कुरो एउटा जोस हुनुपर्छ। चर्च जाने कुरो तपाईँलाई चाहिँ नि कतिखेर त्यो दिन आउला, कतिखेर म चर्च जाउँला, कतिखेर मेरो नजिकका मानिसहरूलाई म निम्ताएर चर्च जाउँला भन्ने जोस छ भने तपाईँले अनुग्रह, कृपा र पाप क्षमाको कुरो बुझ्नु भएको छ। तपाईँलाई बाइबल पढ्ने एउटा बानी नै बसिसकेको छ। बाइबल नपढिकन तपाईँलाई के नपुगेको जस्तो हुन्छ, प्रार्थना नगरिकन के नभएको जस्तो हुन्छ, तपाईँलाई बाइबलको बारेमा चिन्तन मनन नगरेसम्म के नपुगेको जस्तो महसुस हुन्छ भने तपाईँले साँच्चै अनुग्रह के हो, कृपा के हो र क्षमा के हो बुझ्नुभएको छ। तर होइन, तपाईँलाई सधैँ अझै पनि उत्साह दिइराख्नुपर्छ, सधैँ उत्साह लिइराख्नुपर्छ भने तपाईँ गमलामा रोपेको क्रिस्चियन जस्तै भएर जिउनुहुन्छ। अनि परमेश्वरको इच्छा चाहिँ तपाईँ र म खोलाको किनारको बोट जस्तै भएर जिएको चाहनुहुन्छ। त्यस कारण प्रियहरू, तपाईँलाई उत्साह चाहिन्न भनेको होइन फेरि है, उत्साह चाहिन्छ, हामीलाई सङ्गति चाहिन्छ, हामीलाई वास्ता चाहिन्छ। तर तपाईँको भित्री बानी के छ? तपाईँ सधैँ बोकेर हिँड्नुपर्ने, सधैँ उत्साह दिइराख्नुपर्ने व्यक्ति हुनुहुन्छ कि तपाईँ आफै वचन पढ्ने, आफै प्रार्थना गर्ने, आफै अरूलाई उत्साह दिने व्यक्ति हुनुहुन्छ? त्यो चाहिँ मेरो प्रश्न। त्यसैले तपाईँ जहाँ हुनुहोस्, तपाईँलाई परमेश्वरले प्रशस्त आशिष दिउन्। विशेष गरेर नेपालमा कामहरू ढिलो हुने भएकोले मैले त्यति सोचे भन्दा म धेरै कुरोमा पछाडि छु, तर परमेश्वरले अहिलेसम्म अनुग्रह गरिराख्नु भएको छ, कृपा गरिराख्नु भएको छ। जे काम गर्न खोजिएको छ त्यसमा ढिला सुस्ती प्रगति हुँदैछ। आशा छ फेरि यो भिडियो कार्यक्रमलाई म अलिकति दोस्रो उचाइमा ल्याउने कोसिस र विचारमा छ। तपाईँहरूले माया गरिदिनु भयो, वास्ता गरिदिनु भयो, भिडियोहरूलाई सेयर गरिदिनु भयो। तपाईँहरूले बेला बेलामा लेख्नुहुन्छ, दाइ दाइ मैले यसमा उत्साह पाएँ, पास्टरज्यू यसमा मैले उत्साह पाएँ, अनि यसले मलाई पनि उत्साह मिल्छ है। त्यस कारणले तपाईँ जहाँ हुनुहोस्, क्यानाडामा हुनुहोस्, इराकमा हुनुहोस्, अमेरिकामा हुनुहोस्, कुवेतमा हुनुहोस्, मलेसियामा हुनुहोस्, कतारमा हुनुहोस्, जहाँसुकै हुनुहोस्, तपाईँहरूको मित्रताको लागि धेरै धन्यवाद, तपाईँहरूको प्रेमको लागि धेरै धन्यवाद। अहिलेलाई मुखामुख सधैँ तपाईँसँग भेट्न नपाइएला, तर तपाईँको प्रेमको लागि म धन्यवादी छु र तपाईँलाई पनि म प्रेम गर्छु। तपाईँले केही यहाँबाट उत्साह पाउनुभयो भने तपाईँले यो भिडियो लिएर अर्को साथीलाई बोलाउन सक्नुहुन्छ, सँगै चिया खाएर हेर्न सक्नुहुन्छ, अर्कोलाई पनि उत्साह दिन सक्नुहुन्छ। तपाईँ उत्साह दिने व्यक्ति बन्नुहोला। अहिलेलाई भने म आशा गर्दछु पाप क्षमा के हो, अनुग्रह के हो, कृपा के हो, यो उदाहरणले तपाईँलाई बुझ्न सहायता गरेको छ भन्ने आशा राख्दछु। बिदा चाहन्छु। जय मसीह।